सम्पूर्ण सदस्यज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका पार्टीको केन्द्रीय विभागका सदस्य तथा पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड पार्वती रावल, प्रगतिशील प्राध्यापक सङ्गठनका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यगणहरू र यहाँ उपस्थित हुनुभएका देशभरिबाट यो 11औं राष्ट्रिय सम्मेलनमा सहभागी हुन आउनुभएका तपाईँ सम्पूर्ण प्राज्ञिक व्यक्तित्वहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। उद्घाटन समारोहमा हाम्रो पार्टीका आदरणीय अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री उपस्थित भएर पार्टीको तर्फबाट र नेपाल सरकारको तर्फबाट महत्त्वपूर्ण सम्बोधन प्रदान गरिसक्नु भएको छ। त्यस अर्थमा पनि मैले तपाईँहरूका बिचमा धेरै कुराहरू राख्नुपर्छ भन्ने मलाई लाग्दैन, किनकि सम्मेलन भन्ने बित्तिकै विगतका कामहरूको समीक्षा गर्ने, भविष्यमा सम्पादन गर्नुपर्ने कामका योजनाहरू तर्जुमा गर्ने र त्यो कामहरूलाई प्रभावकारी ढङ्गले संयोजन गर्न सक्ने र सिङ्गो प्रगतिशील प्राध्यापकहरूलाई एकताबद्ध गर्न सक्ने सक्षम र क्रियाशील नेतृत्व निर्वाचित गर्ने जिम्मेवारी सम्मेलनको रहँदै गर्दछ। स्वाभाविक रूपमा तपाईँहरू त्यही उद्देश्यका साथ आफ्ना स्थानीय कमिटीहरूबाट प्रतिनिधित्व गर्दै यो सम्मेलनमा सहभागी हुनुभएको छ र म सबैभन्दा पहिले तपाईँहरू त्यो जिम्मेवारी पुरा गर्ने कुरामा पूर्ण रूपमा सफल हुनुहुनेछ भन्ने विश्वास र अपेक्षाका साथ सम्मेलनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यति बेला हाम्रो मुलुक एउटा चुनौतीको क्षणबाट गुज्रिरहेको छ। तपाईँहरू सबैलाई थाहा छ, राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ लैजाने, अराजकतामा लैजाने र मुलुकलाई फेरि पछाडि धकेल्न खोज्ने प्रवृत्तिहरू पनि नेपाली समाजमा देखिन थालेको छ। वास्तवमा जनताको सार्वभौम सत्ता र लोकतन्त्रप्रति नै अथवा जनताको सम्प्रभुताको सर्वोच्च प्रणाली गणतन्त्रप्रति नै अनास्था र अविश्वास पैदा गर्ने खालका गतिविधिहरू पनि देखिन थालेका छन्। कतिपय मानिसहरू नेपाली समाजमा उत्पन्न भएको अराजकता, नैराश्यता र एक प्रकारले युवाहरूमा देखा परेको विदेश मोह र पलायनतालाई आधार बनाएर प्रतिगमनका लागि कोसिस गरिराखेर हामी पाउने गर्दछौँ। गएको फाल्गुन 7 गतेका दिन पूर्व राजा ज्ञानेन्द्रले जुन प्रकारको विज्ञप्ति र सम्बोधनका माध्यमबाट वर्तमान व्यवस्थाप्रति, राजनीतिक दलहरूप्रति र सिस्टमप्रति प्रश्न खडा गर्दै मुलुकलाई पछाडि धकेल्नका लागि जनताको साथ र समर्थनको आह्वान गर्ने काम गरे। त्यसपछि योजित रूपमा नेपाली राजनीतिमा प्रतिगामी र पश्चगामी क्रियाकलापहरू, प्रवृत्तिहरू सलबलाइरहेको हामी देख्ने गर्दछौँ। वास्तवमा नेपालका राजनीतिक दलहरू र राजनीतिक नेतृत्वलाई आधार बनाएर जुन प्रकारको प्रहार गर्ने प्रयत्न भइराखेको छ र एक प्रकारले भन्दाखेरि बाह्य मुलुकसँग तुलना गरेर नेपालको राजनीतिक प्रणालीमाथि र नेतृत्वमाथि हमला गर्ने जुन प्रकारको प्रयत्न भइरहेको छ, त्यसप्रति हामीले वस्तुनिष्ठ ढङ्गले चाहिँ विश्लेषण गर्ने, विवेचना गर्ने काम गर्न नसक्दाखेरि पनि समस्या उत्पन्न भएको छ भन्ने मलाई लाग्दछ। आज विकसित भनिएका मुलुकहरू, युरोप, अमेरिका लगायतका मुलुकहरू, ती मुलुकहरूमा लोकतान्त्रिक अभ्यास भएको समय कति भयो भन्ने कोण गरेर विवेचना गर्ने हो भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा पहिले नै अमेरिकाले ब्रिटिस साम्राज्यबाट स्वतन्त्रता प्राप्त गरेर राजनीतिक दलहरूको भूमिकालाई स्थापित गरिसकेका थिए। जति बेला हामी कहाँ सामन्ती राज्यलाई केन्द्रीकृत गर्ने प्रयत्न त अमेरिका स्वतन्त्र भएको दशकौँ पछाडि मात्रै सुरु भयो। अमेरिकाले सामन्तवादबाट मुक्ति पाएपछि हामी कहाँ सामन्तवादलाई सङ्गठित गर्ने प्रक्रिया सुरु भयो। भन्दाखेरि हाम्रो समाज कति पछाडि छ भन्ने कुरा अमेरिकासँग तुलना गर्दाखेरि हाम्रो समाज कति पछाडि छ भन्दाखेरि अमेरिकाले सामन्तवादमाथि विजय हासिल गर्दा हामी सामन्तवादलाई सुदृढ गर्ने अभियानमा सामेल भयौँ। हाम्रो समाज किन पछाडि पऱ्यो भन्ने कुराको दृष्टान्त त्यही हो भन्ने मलाई लाग्दछ। उनीहरू किन अगाडि बढे भन्दाखेरि उनीहरूले त्यति पहिलेदेखि नागरिक सम्प्रभुतालाई आत्मसात गरे, राजनीतिक प्रणालीलाई स्थापित गर्ने काम गरे, जनताको सम्प्रभुतालाई स्थापित गर्ने काम गरे। हामी कहाँ राजनीतिक दलहरू स्थापना भएको समय कति भयो भनेर भन्दाखेरि प्रजा परिषदलाई स्थापनाको आधारलाई प्रारम्भ बिन्दु मान्ने हो भने पनि त्यो 100 वर्ष पुगेको छैन। नेपालको राजनीतिक आन्दोलनको इतिहास 100 वर्ष अझै पुगेको छैन। अहिले अस्तित्वमा रहेका राजनीतिक दलहरूको कुराकानी गर्नुहुन्छ भने गएको वर्ष मात्रै हामीले चाहिँ नेकपा स्थापनाको 75 वर्ष मनायौँ। हामीभन्दा 2-3 वर्ष पहिले नेपाली काङ्ग्रेसको स्थापना भएको होला। सत्य त्यही हो नि। त्यसमाथि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नेपालमा राजनीतिक दलहरू स्थापना भए पछाडिको सन्दर्भको कुराकानी गर्ने हो भने 7 सालमा राजनीतिक दलहरूको सहभागितामा जाने राणा शासनका विरुद्धमा सशस्त्र आन्दोलन सुरु भयो। मुक्ति सेनाको अगुवाईमा राणाशाहीलाई पराजित गर्ने काम भयो र त्यसलाई दिल्ली सम्झौताका माध्यमबाट जसका विरुद्ध आन्दोलन गरेको उसैसँगको सहकार्यमा आन्दोलनलाई टुङ्ग्याउने खालको काम भयो। जसले आन्दोलनको नेतृत्व गरेको त्यसलाई दमन गर्ने काम भयो। मुक्ति सेनामाथि एक प्रकारले भन्यो भने दमन गर्ने खालको काम भयो। मुक्ति सेनाको विद्रोहलाई समर्थन गरे बापत कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने काम। नेपालको इतिहासले यो सत्यलाई उजागर गरेको छ। भागेर गएका राजा त्रिभुवनलाई जनताको आन्दोलनले गतिमा आसीन गराइसकेपछि 7 साल पछाडिको समयको कुराकानी गर्नुहुन्छ भने के 7 साल पछाडि राजनीतिक दलहरूले शासन गर्न पाए? पाए। 7 साल पछाडि जति प्रधानमन्त्री बने दलहरूका तर्फबाट बने होइन। चाहे मोहन शमशेरको कुरा गर्नुहोस्, मोहन शमशेरलाई प्रधानमन्त्री दिल्ली सम्झौताले बनायो। त्यसपछि जति प्रधानमन्त्री भए राजाहरूको निगाहमा प्रधानमन्त्री भए, चाहे त्यो मातृका प्रसाद कोइराला बनोस्, चाहे डाक्टर क्रियाशीलको कुरा गर्नुहोस्, चाहे दिल्ली रमण रेग्मीको कुरा गर्नुहोस्, चाहे गङ्गाप्रसाद आचार्यको कुराकानी गर्नुहोस्, अर्थात् 7 सालदेखि 15 सालसम्म प्रधानमन्त्री कसले बनायो त भन्दाखेरि नेपालका राजनीतिक दलहरूले बनाएको होइन, राजाले बनायो। त्यस अर्थमा दलहरूको शासन 7 सालदेखि 15 सालसम्म स्थापित हुनै सकेन। कम्युनिस्ट पार्टीको प्रतिबन्ध नै भयो। इतिहासले त्यही कुरा बताउँछ। 15 सालको चुनाव भयो। त्यो चुनाव गर्दाखेरि पनि राजा त्रिभुवनले दिल्लीबाट फर्कता गरेको घोषणालाई उनी आफैले लत्याए।
त्यस पछाडि राजा बनेका महेन्द्रले त त्रिभुवनभन्दा अगाडि बढेर चाहिँ अधिकार आफैमा केन्द्रित गरिकन राजाले दिएको संविधान जारी गरेर त्यसका आधारमा चुनाव गराउने काम गरे। तर जनताको जनमत नेपाली काङ्ग्रेसका पक्षमा आयो। झन्डै 2/3 नेपाली काङ्ग्रेसले प्राप्त गर्यो। विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री बन्नका लागि पनि चुनाव भएको 3 महिना पछाडि मात्रै विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्रीमा नियुक्ति भयो। के अवस्था थियो नेपालको राजनीतिको भन्ने कुरा चाहिँ इतिहास पढ्नेहरूले बुझ्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस पछाडि त्यो सरकार 17 साल पौषमा त संसद पनि विघटन भयो, सरकार पनि विघटन भयो। विघटन मात्रै भएन, दलहरूमाथि प्रतिबन्ध लगाइयो र नेताहरूलाई कसैलाई निर्वासनमा पठाउने, कसैलाई झ्यालखानामा हाल्ने र कसैलाई भूमिगत हुन बाध्य बनाउने परिस्थिति नेपालको राजनीतिमा भयो। 30 वर्षसम्म नेपालमा निर्दलीय पञ्चायती व्यवस्थाका नाममा राजाको सक्रिय शासन लाद्ने काम भयो। र मलाई लाग्दछ यो पङ्क्ति त्यो बेहोरीको पङ्क्ति छ। पञ्चायत के थियो भन्ने कुरा मैले बताइरहनुपर्छ भन्ने मलाई लाग्दैन। बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने सबै अधिकारबाट वञ्चित भएको समाजमा हामीले 30 वर्ष गुजार्यौँ। 46 सालमा आएर चाहिँ नेपाली काङ्ग्रेस र नेपालका वामपन्थी दलहरू मिलेर संयुक्त आन्दोलनको नेतृत्व गरिसकेपछि नेपालमा एक प्रकारले बहुदलीय व्यवस्था स्थापना भयो, जसलाई हामी संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्था भनेर भन्ने गर्दछौँ। तर आज हामीले कहिले पनि जनताको जनादेशबाट बनेको सरकार र प्रतिनिधि सभालाई निर्बाध ढङ्गले काम गर्ने मौकै दिएन। र 52 सालदेखि त यो मुलुकमा माओवादीका नाममा यस्तो प्रकारको हिंसात्मक राजनीति थोपर्ने खालको काम भयो कि दलहरूले काम गर्न सक्ने परिस्थिति नै उत्पन्न भयो। र साँचो अर्थमा भन्नुहुन्छ भने त्यो 10 वर्षको अवधिमा माओवादी हिंसाको सबभन्दा बढी शिकार को भयो त भन्दाखेरि राजावादीहरू होइन, राजनीतिक दलका नेता कार्यकर्ताहरू हिंसाको शिकार बने। र मलाई लाग्दछ सशस्त्र द्वन्द्वसँग कुनै प्रकारको सम्बन्ध नराखेको नेकपा एमाले, जसको नीति नै के थियो भन्दाखेरि न सुराकी न त खुराकी, यो नीतिका आधारमा अगाडि बढेको नेकपा एमाले मात्रै माओवादी द्वन्द्वका क्रममा झन्डै झन्डै 475 कार्यकर्ताहरू गुमाउनु भयो। त्यस्तो समयमा दलहरूले विकास र समृद्धिको नेतृत्व गरेनन् भनेर आरोप लगाउन मिल्दछ र? मिल्दैन। वास्तवमा त्यो समय, त्यो दशक दलहरूका लागि निर्बाध ढङ्गले काम गर्ने समय नै हो। माओवादी द्वन्द्वको 10 वर्ष। त्यसपछि हामीले अनेकौँ प्रकारका मेहनत गरिकन कहिले रोल्पा पुगेर, कहिले गोरखपुर पुगेर, कहिले सिलगढी पुगेर, कहिले लखनऊ पुगेर, कहिले दिल्ली पुगेर माओवादीलाई शान्ति प्रक्रियामा आउनका लागि निरन्तर रूपमा दबाब दिने अभियान चलायो। 12 बुँदे सहमतिका माध्यमबाट मुलुकमा 62-63 को ऐतिहासिक जनआन्दोलन अगाडि बढ्यो। कतिपयलाई के लाग्ने गर्दछ भन्दाखेरि 12 बुँदे सहमति पछाडि नेपालमा जनआन्दोलन सफल भयो भन्ने प्रकारको भाष्य निर्माण गर्ने कोसिस गर्ने गरिन्छ, तर त्यो सत्य होइन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 12 बुँदे सहमति पछाडिको पहिलो आन्दोलन भनेको स्थानीय तहको निर्वाचन बहिष्कारका माध्यमबाट जनआन्दोलनको सृष्टि गर्ने योजना थियो, तर त्यो योजना असफल भयो। जनआन्दोलन विकसित हुन सकेन। के कारणले भनेर भन्दाखेरि तपाईँ हामी सबैले बुझ्नु पर्दछ, नेपालको राजनीतिको यो यथार्थलाई बुझ्न नसक्दाखेरि एक प्रकारले विश्लेषकहरू, चिन्तकहरू भ्रमपूर्ण दृष्टिकोण बनाएर बसेका देखिन्छ। के देखिन्छ भन्दाखेरि 12 बुँदे सहमति पछाडि नेपालमा ठुलो राजनीतिक परिवर्तन भयो, सत्य त्यो होइन। 12 बुँदे सहमति पछाडि एउटा आन्दोलन असफल भयो। के कारणले असफल भयो भन्ने कुरालाई हामीले बुझ्न सक्यौँ भने आजको परिवर्तनको आधार के हो भन्ने कुरा पत्ता लगाउन सक्दछौँ।
12 बुँदे सहमति पछाडिको स्थानीय तहको निर्वाचन बहिष्कार आन्दोलनलाई जनआन्दोलनका रूपमा विकास गर्ने योजना किन असफल भयो त भन्दाखेरि एउटा आन्दोलनभित्र दुईटा कार्यदिशाको प्रयोग भयो। सात राजनीतिक दलले शान्तिपूर्ण आन्दोलन गर्ने, त्यही समयमा माओवादीले सदरमुकामहरूमा हिंसात्मक हमला गर्ने, यो नीति अख्तियार गरेका कारणले गर्दाखेरि शान्तिपूर्ण जनआन्दोलन र हिंसाको राजनीति सँगै जान सकेन, जनआन्दोलन असफल भयो। त्यसपछि नेकपा एमाले नै हो जसले के भन्यो त भन्दाखेरि एउटा आन्दोलनभित्र दुईटा कार्यदिशाको प्रयोग गलत मान्यता हो। माओवादीलाई हामीले भन्दाखेरि के भन्नु थाल्यो, गिरिजा बाबु र हाम्रा बीचमा सहमति भएको छ, गिरिजा बाबुको निर्देशनमै हामीले सदरमुकाममा हमला गरेका हौँ भनेर दावी गर्न थालेपछि हामीले काङ्ग्रेससँग गम्भीर बहस गऱ्यौँ। जनआन्दोलन किन उठ्न सक्दैन भनेर भन्दाखेरि शान्तिपूर्ण जनआन्दोलन उठ्नका लागि हिंसाको प्रयोग उचित कुरा होइन। एउटा समयमा एउटा मात्रै राजनीतिक कार्यदिशाको प्रयोग हुनुपर्दछ भन्ने कुरामा बहस गऱ्यौँ र काङ्ग्रेस सहमत भएपछि दोस्रो पटक फेरि दिल्लीमा गएर 5 बुँदे सहमति गरेका थियौँ। त्यो सहमति के थियो जसले आजको परिवर्तनको आधार तयार गर्यो? त्यो सहमति के थियो भनेर भन्दाखेरि जनआन्दोलनको घोषणा 7 राजनीतिक दलहरूले गर्ने, माओवादीले बाहिरबाट समर्थन गर्ने। त्यो आन्दोलन संयुक्त आन्दोलन थिएन। 7 राजनीतिक दलको आन्दोलनमा माओवादीको समर्थन थियो। त्यो पहिलो एजेन्डा थियो। दोस्रो एजेन्डा त्यति बेला सहरी क्षेत्र राज्यको नियन्त्रणमा, ग्रामीण क्षेत्र माओवादीको नियन्त्रणमा, ग्रामीण क्षेत्रमा राजनीतिक दलहरूलाई गतिविधि गर्न निषेध गरेका थियो माओवादीले। त्यसपछि हामीले दोस्रो कुरा के गर्यौँ त भन्दाखेरि राजाको भूमिका भएको ठाउँमा चाहिँ दलहरूले गतिविधि गर्न सक्ने, माओवादीको भूमिका भएका ठाउँमा दलहरूले गतिविधि गर्दाखेरि ज्यान गुमाउनु पर्ने स्थिति उचित हो र त्यस अर्थमा संयुक्त जनआन्दोलनलाई सफल पार्ने हो भने दलहरूले निर्बाध रूपमा ग्रामीण क्षेत्रमा काम गर्न पाउनु पर्दछ भन्ने कुरामा माओवादी तयार भयो र 62-63को आन्दोलनका क्रममा दलहरूले निर्बाध रूपमा ग्रामीण क्षेत्रमा सङ्गठन गर्ने मौका पाए। नपाएको भए जनआन्दोलन प्रभावकारी हुँदैन थियो। त्यो दोस्रो सहमति थियो। तेस्रो सहमति के थियो? माओवादीहरू गाउँका मानिसहरूलाई सहरमा आउन दिँदैन थिए। गाउँका मान्छे सहरमा नआउने हो भने ठुला ठुला प्रदर्शनको सम्भावना हुँदैन थियो। त्यस अर्थमा के सहमति गरियो त भन्दाखेरि गाउँबाट राजनीतिक दलहरूले कार्यकर्ता परिचालन गर्ने कुरामा माओवादीका तर्फबाट कुनै प्रकारको अदोष चिन्तना गरिने छैन। यो तेस्रो सहमतिको कुरा थियो। र चौथो सहमतिको कुरा के थियो भनेर भन्दाखेरि माओवादीले आफ्नो तर्फबाट आफ्नो झन्डा ब्यानर प्रयोग नगरिकन आफ्ना समर्थकहरूलाई पनि शान्तिपूर्ण जनआन्दोलनमा सहभागी बनाउनु पर्नेछ, चौथो विषय थियो। र पाँचौँ विषय के थियो भने जनआन्दोलनको अवधिभरि माओवादीका तर्फबाट हिंसात्मक गतिविधि गरिने छैन। यो पाँचवटा सहमतिको जगमा 19 दिने जनआन्दोलन सफल भएको थियो। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि 62-63को सफलताको आधार नेकपा एमाले जनताको बहुदलीय जनाधारले आत्मसात गरेको शान्तिपूर्ण जनआन्दोलनको राजनीतिक कार्यदिशाको सफलता थियो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। तर राजनीतिक विश्लेषकहरू, समीक्षकहरू यो मान्यतालाई आत्मसात गर्न नसक्दाखेरि आजको लोकतान्त्रिक अभ्यास सही बाटोबाट अगाडि बढ्न सकेका छैन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस पछाडि जब माओवादीहरू शान्ति प्रक्रियामा आए, वास्तवमा भन्नु छ भने गणतन्त्र कहिले आयो भन्ने कुराका सन्दर्भमा पनि विवाद हुने गर्दछ। तपाईँ हामी सबैले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्रले वैशाख 11 गतेका दिन जनताका नाममा सम्बोधन गर्ने कुरामा जनताको नासो जनतालाई फिर्ता गर्ने, अर्थात् सम्प्रभुता जनतालाई फिर्ता गर्ने र विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्ने र विघटित प्रतिनिधि सभाले नै अबको शासन व्यवस्था सञ्चालन गर्ने भन्ने जुन घोषणा गरे त्यो घोषणाको जग नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको आधार।
यदि त्यो घोषणा गराउनका लागि जनआन्दोलनले राजा ज्ञानेन्द्रलाई बाध्य गर्दैन थियो भने नेपालमा शान्ति प्रक्रिया पनि अगाडि बढ्न सक्ने थिएन, संविधान सभा गठन गर्न सक्ने थिएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सक्ने थिएन। त्यस अर्थमा वैशाख 11 नेपाली राजनीतिको परिवर्तनको माइलस्टोन हो, फाउन्डेसन हो भन्ने कुरालाई बुझ्नु पर्दछ। हाम्रो पार्टीले वैशाख 11लाई जनताले जितेको दिनका रूपमा विशेष कार्यक्रमको आयोजना गर्ने योजना बनाएको छ र आजको युवा पुस्तालाई त्यो परिवर्तनको आन्दोलनसँग जोड्नु पर्दछ भन्ने मान्यताका आधारमा हामीले वैशाख 11मा विशेष कार्यक्रमको आयोजना गर्ने योजना बनाएको कुराहरू पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यति बेलासम्म तपाईँहरूको यो सम्मेलन पनि सफलतापूर्वक सम्पन्न हुनेछ र तपाईँहरू त्यो वैशाख 11 को उत्सवमा सामेल भएर मात्रै तपाईँहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा फर्कनुहुनेछ भन्ने कुराको विश्वासका साथ म तपाईँहरू सबैलाई त्यो कार्यक्रमका लागि निमन्त्रणा पनि गर्न चाहन्छु। र मैले अहिलेको नेपालका परिस्थितिका सन्दर्भका बारेमा खास गरी राजावादीहरूले जुन प्रकारको भ्रम सिर्जना गर्ने कोसिस गरिरहेका छन्, गणतन्त्रले के दियो, लोकतन्त्रले के दियो भनेर यति ठुलो स्वरमा जनतालाई दिग्भ्रमित गर्न खोजिरहेका छन् ताकि उनीहरूको समय चाहिँ राम्रो समय थियो, त्यस पछाडिको समय चाहिँ नराम्रो समय सुरु भयो भन्ने अर्थमा कुप्रचार गर्ने प्रयत्न गरिरहेका छन्। म तपाईँहरूसँग आग्रह अनुरोध गर्न चाहन्छु, नेपालको बौद्धिक जमातसँग, प्राज्ञिक समुदायसँग के कुराको आह्वान गर्न चाहन्छु भन्दाखेरि पञ्चायतको समय के थियो र आजको समय कस्तो छ भन्ने कुरा आर्थिक सामाजिक सूचकका दृष्टिकोणमा विश्लेषणात्मक रूपमा तपाईँहरूले लेख्नु पर्दछ, बोल्नु पर्दछ, समाजलाई तथ्यसँग परिचित गराउने खालको भूमिका खेल्नु पर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। केही तथ्यहरूका सन्दर्भका बारेमा म तपाईँहरूका बिचमा संक्षेपमा चर्चा गर्न चाहन्छु। पञ्चायतको अन्तिम समयमा प्रति व्यक्ति आय, कुनै पनि समाजलाई त्यो समाज कतिको अगाडि बढेको छ भन्ने कुराको आधार प्रति व्यक्ति आयसँग तुलना गरेर हेर्ने गरिन्छ। पञ्चायतको अन्तिम दिनमा नेपालको प्रति व्यक्ति आय $200 भन्दा कम थियो। आज त्यो आय वृद्धि भएर $1410 पुगेको छ। त्यस अर्थमा पञ्चायतको समयमा धेरै राम्रो, अहिले खराब भन्ने खालको कुरा तथ्यले खण्डित गर्दछ। यद्यपि $1410 आजको आर्थिक सामाजिक व्यवस्थाका हिसाबले भन्ने हो भने यो पर्याप्त हो कि होइन भन्दाखेरि होइन, अझ धेरै प्रगति गर्न सक्नुपर्दथ्यो हामीले। यदि हाम्रै पार्टीको नेतृत्वको सरकार लगातार रूपमा कायम हुन सकेको भए मलाई लाग्दछ हामीले 5 वर्षभित्रमा प्रति व्यक्ति आयलाई 2000 देखि 2500 डलरसम्म पुर्याउन सक्दछ भन्ने विश्वासका आधारमा हामीले काम अगाडि बढाएका थियौँ। र हामीले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली संविधान जारी भएपछि प्रधानमन्त्री भए पछाडिको नेपालको आँकडालाई हेर्नुभयो भने लगातार 3 वर्ष 7% को हाराहारीमा आर्थिक वृद्धि हासिल गर्न सम्भव भएको थियो। जुन आर्थिक वृद्धि विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकमा नेपाललाई हामीले 10औं स्थानमा पुर्याउन सफल भएका थियौँ। त्यही नेतृत्वलाई, त्यही प्रकारको एकतालाई निरन्तरता दिन सकेको भए 2500 डलरमा प्रति व्यक्ति आम्दानी पुर्याउने कुरा कुनै कुनै कठिन कुरा थिएन। आर्थिक सामाजिक विकासको दृष्टिकोणबाट भन्नुहुन्छ भने त्यो सहज सम्भव थियो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र पञ्चायतको अन्तिम समयमा नेपालको कुल राष्ट्र उत्पादन, जसलाई हामी जिडिपी भनेर भन्दै गर्दछौँ, त्यो 3.75 खरबको हाराहारीमा थियो र आज त्यो जिडिपी कुल राष्ट्र उत्पादन 57 खरबको हाराहारीमा पुगेको छ। समाजमा कति परिवर्तन भयो भन्ने कुरा तथ्यले बताउँछ, तर राजावादीको जसरी समाजलाई दिग्भ्रमित गर्न खोजिरहेका छन् यसका बारेमा हामी तथ्यमा आधारित भएर विश्लेषण गर्न नसकिरहेको सत्यलाई हामीले महसुस गर्नुपर्दछ। त्यसका आधारमा तथ्य आधारित भएर बहसलाई अगाडि बढाउन सक्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ आजभोलि हाम्रो समाजमा उज्यालो नेपालको निर्माताका रूपमा एकजना पात्रलाई खडा गर्ने कोसिस हुन्छ। कसैले जादु गरे जस्तो, चमत्कार गरे जस्तो भयो भन्ने प्रकारको मान्यता स्थापित गर्ने कोसिस भइरहेको छ। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि नीतिगत सुधार बिना, व्यवस्थित कार्ययोजना निर्माण बिना यो परिवर्तन सम्भव भएन भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। पञ्चायतको समयमा के थियो भन्दाखेरि जम्मा जम्मी 8% घरमा बिजुली बत्ती बल्दथ्यो। दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बत्ती बाल्ने मुलुक नेपाल हो फर्पिङ जलविद्युत आयोजनाका रूपमा। तर पञ्चायतको अन्तिम समयसम्म जम्मा जम्मी 250 मेगावाट बिजुली उत्पादन भएको थियो। तर आज 98-99% जनताका घरमा बिजुली बत्ती पुगेको छ र बिजुली कति उत्पादन भएको छ भन्दाखेरि 3000 मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिएको अवस्था छ। यो उपलब्धि कुनै एउटा नेतृत्वका कारणले भयो होइन, सिङ्गो राष्ट्रको नीतिमा भएको डिपार्चरको परिणाम थियो भन्ने कुरा बुझ्नुपर्दछ। ऊर्जा क्षेत्रको विकासमा निजी क्षेत्रको सहभागिता नै यस प्रकारको उपलब्धिको आधार हो। त्यति मात्रै होइन, मेगा परियोजनाहरू नेपालले आफै बनाउन सक्दैन भन्ने मान्यता खडा गर्न खोजिएको थियो। नेकपा एमालेको नेतृत्वको सरकार भएका बेला हामीले अप्पर तामाकोशी परियोजना 456 मेगावाटको योजना नेपाल सरकारको आफ्नै प्राविधिक नेतृत्वमा र लगानीमा निर्माण गर्ने आँट गर्यौँ, जसका कारणले गर्दाखेरि आज ऊर्जाको क्षेत्रमा नेपालले जुन प्रगति गरेको छ त्यस प्रकारको नीतिगत डिपार्चरको परिणाम थियो भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतिर पञ्चायतको जमानामा आधारभूत पिउने पानीको उपलब्धताको अवस्था कस्तो थियो भन्दाखेरि 44% घरले पनि आधारभूत पिउने पानी पाउन सकेका थिएन। पहाडका अधिकांश बस्तीहरूमा दिदीबहिनीहरूको बिहानको समय पानी बोक्ने बोक्ने कुरामै बित्दथ्यो र आज आधारभूत पिउने पानीको सुविधा 95% घरमा पुगेको छ। मलाई लाग्दछ यो उल्लेख्य सुधारको विषय हो भन्ने कुरालाई बुझ्नुपर्दछ। पञ्चायतका जमानामा विद्यालयमा छोरीहरूको सहभागिता अत्यन्त न्यून थियो। आज माध्यमिक शिक्षामा छोरा र छोरीहरूको समान हैसियतको सहभागिता छ। एक प्रकारले जेन्डर सन्तुलन कुनै क्षेत्रमा कायम भएको छ भने त्यो विद्यालय शिक्षामा कायम भएको छ। के कारणले भन्दाखेरि लोकतन्त्रका कारणले भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र उच्च शिक्षामा छात्राहरूको सहभागिता उल्लेख्य मात्रामा वृद्धि भएको छ र भविष्यमा हामीले उच्च शिक्षामा पनि लैङ्गिक समानता हासिल गर्ने दिशातर्फ हामी अग्रसर छौँ। यो सामाजिक क्षेत्रमा भएको यो परिवर्तन सानसानो परिवर्तन होइन। र अर्कोतिर म तपाईँलाई बताउन चाहन्छु, राजनीतिमा महिलाहरूको सहभागिता 41% सहभागिता राजनीतिक नेतृत्वमा महिलाहरूको सहभागिता सुनिश्चित भएको छ। केन्द्रीय संसदमा 33% सहभागिता छ। स्थानीय तहमा त्यो झन्डै 44% पुगेको छ र औसतमा 41% सहभागिता सुनिश्चित भएको छ। र म तपाईँलाई सुनाउन चाहन्छु, युरोपको औसत कति हो भनेर भन्दाखेरि केन्द्रीय संसदमा महिलाहरूको सहभागिताको युरोपको औसत कति हो त भन्दाखेरि 18% हो, जबकि हामी हाम्रो मुलुकमा 33% सहभागिता सुनिश्चित गरेका छौँ। लोकतन्त्रले केही दिएन, गणतन्त्रले केही दिएन, तथ्यहरूको बहस गर्नुपर्दछ। वास्तवमा भन्यो भने नेपालमा भएको राजनीतिक परिवर्तनले समाजलाई उल्लेख्य मात्रामा परिवर्तन गरेको छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। अर्को प्रसङ्गको पनि म चर्चा गर्न चाहन्छु। कतिपयले भन्ने गर्नुहुन्छ, लामो समयसम्म कम्युनिस्टहरूले सरकारको नेतृत्व गरेर समाजमा के परिवर्तन भयो भन्ने कुरा गर्नुहुन्छ। धेरैलाई लाग्दछ नेपालका कम्युनिस्टहरूले केही पनि गर्न सकेका छैन, कुर्सीमा बस्ने बाहेक उनीहरूले केही काम गरेकै होइनन् भन्ने प्रकारको भाष्य खडा गर्ने प्रयत्न भइराखेको म देख्दछु।
तर एउटा तथ्यलाई मात्रै तपाईँहरूले विश्लेषण गर्नुभयो भने त्यो तथ्य के हो त भन्दाखेरि पञ्चायतको अन्तिम समयमा धनी र गरिबहरूका बीचको औसत खाडल कति थियो भनेर भन्दाखेरि 21 गुणा ज्यादा थियो। धनी र गरिबहरूका बीचको खाडल 21 गुणा थियो। अहिले नेपालमा धनी र गरिबहरूका बीचको खाडल 8 गुणामा झरेको छ। समानतातर्फ नेपाली समाज तीव्र गतिमा अगाडि बढेको छ। यो कुरा के सामान्य कुरा हो र? 21 गुणा खाडलबाट हामी 8 गुणामा झरेका छौँ। र अर्कोतर्फ म तपाईँलाई सुनाउन चाहन्छु, यो त आएको कुरा भयो। उपभोगका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने धनी र गरिबहरूका बीचको खाडल यति घटेको छ कि अहिले जम्मा 7 गुणा मात्रै अन्तर छ। जीवन निर्वाहका दृष्टिकोणले भन्ने भने, पञ्चायतका जमानामा भन्ने भने आम रूपमा नेपाली जनताहरू चाहिँ वर्षमा एकपटक लुगा फेर्न नसक्ने अवस्थामा थिए। आज उपभोगका हिसाबले भन्यो भने धनी र गरिबहरूका बीचमा कुनै खास ठुलो अन्तर देखिँदैन। त्यसको कारण के हो त भन्दाखेरि यो बीचको अवधिमा गरिबी पनि घटेको छ र नेपालमा धनीहरूको सङ्ख्या पनि घटेको छ, मध्यम वर्ग र निम्न वर्गको सङ्ख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ। यो नेपाली समाजको विकासको ट्रेन्ड हो। त्यस अर्थमा कम्युनिस्ट पार्टी सरकारको नेतृत्वमा सहभागी हुँदा समाजमा कस्तो प्रकारको प्रभाव पर्दो रहेछ भन्ने कुरा यी तथ्यहरूले बताउँछन् भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। हामी तथ्य अध्ययन नगर्ने। आजभोलि त के छ भन्दाखेरि हात हातमा मोबाइलहरू छन्, फेसबुकमा दुई लाइन कसले के लेख्दै आउँछ त्यही पढ्यो, धारणा बनायो, त्यसपछि हाम्रा नेता पनि बिग्रे, हाम्रो पार्टी पनि बिग्रियो, सारा चौपट भयो, बर्बादै भयो, अब त के होला भन्ने प्रकारको धारणा बनाएर एक्लै एक्लै मुरमुरिने स्थिति बनेको छ। कम्तीमा यो बौद्धिक जमात त्यो भाँडो हेरेर धारणा बनाउने होइन, आर्थिक सामाजिक सूचकको जग्गा विश्लेषण गर्ने सामर्थ्य राख्नुपर्दछ। तब हाम्रो त्रिभुवन विश्वविद्यालय, मलाई लाग्दछ अधिकांश प्रतिनिधित्व त्रिभुवन विश्वविद्यालयबाटै होला भन्ने ठान्दछु। नेपालको जेठो विश्वविद्यालय, ज्ञान निर्माणको थलो, विचार निर्माणको थलो, यो बन्ने कुरा कति बेला आरम्भ हुन्छ भन्दाखेरि जब तपाईँहरूले तथ्यमा आधारित भएर, सूचकमा आधारित भएर समाजको विवेचना गर्ने सामर्थ्य राख्नुहुन्छ। अन्यथा के हुन्छ? तपाईँलाई डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि एउटा विषय चर्चामा आयो, विश्वले मौका पाउनुभयो डिप स्टेटको सन्दर्भमा। तपाईँहरूले नसुन्ने कुरै छैन। त्यो डिप स्टेट अमेरिकाको पूर्ववर्ती सरकारले अपनाउने गरेको नीति वा अमेरिकाको थिङ्क ट्याङ्कहरूले बनाएको पोलिसी के रहेछ त भन्दाखेरि आफ्नो प्रभाव विस्तार गर्नका लागि राज्यभन्दा बाहिरका संस्थाहरू, राज्यभन्दा बाहिरको व्यक्तिलाई शक्तिशाली बनाउने परियोजना। त्यो डिप स्टेट भनेको के हो त भन्दाखेरि राज्यभन्दा बाहिरको शक्तिलाई शक्तिशाली बनाउने योजना, जुन अमेरिकाको तर्फबाट युएसएड अन्तर्गत वा युरोपियन फन्ड अन्तर्गत नेपालमा जुन प्रकारको बौद्धिक खेती भयो, त्यो बौद्धिक खेती के का लागि रहेछ भन्दाखेरि तपाईँ हामीलाई कुनै सृजनात्मक चेतना दिनका लागि होइन, निर्देशित विचार निर्माण गरेर डिप स्टेट बनाउनका लागि गरिएको खेतीपाती रहेछ भन्ने कुरा त डोनाल्ड ट्रम्पको त्यो आलोचना कसले गर्न खोजेको अनावश्यक खर्चका रूपमा टिप्पणी गरे। तर के कुराको रहस्य उद्घाटन भयो त भन्दाखेरि शक्तिशाली राष्ट्रहरू आफ्नो प्रभाव विस्तार गर्नका लागि राज्यलाई कमजोर पार्ने, व्यक्तिलाई बलियो बनाउने खेतीपाती गर्दा रहेछन् भन्ने कुराको यथार्थतालाई बाहिर ल्याउने काम गरेको छ। कतै तपाईँ हामी त्यही डिप स्टेटको खेतीबाट प्रभावित विचारबाट निर्देशित भइरहेका छैन। त्यसर्थ म तपाईँलाई भन्न चाहन्छु, हाम्रो विश्वविद्यालय एक प्रकारले भन्नुहुन्छ मौलिक चिन्तनको विमर्शको थलो बनाउने काम गर्नुपर्दछ। हाम्रो पार्टी अध्यक्षले हरदम भनिरहनुहुन्छ, ज्ञान सिद्धान्तका दृष्टिकोणले नेपाल भूमि अत्यन्त उर्वरक भूमि हो भनेर भन्ने गर्नुहुन्छ। त्यो उर्वरक भूमिको प्रयोगको थलो कहाँ त भन्दाखेरि हामीलाई युनिभर्सिटीहरू बन्न सक्नुपर्दछ। डिप स्टेटको प्रायोजित खेलबाट मुलुकलाई मुक्त गर्ने हो भने हाम्रा विश्वविद्यालयहरूले आधुनिक चिन्तन, विशेषताको जगमा विचार निर्माणको कामको अगुवाई गर्न सक्नुपर्दछ। त्यसपछि मात्रै हाम्रो राष्ट्र निर्माणको आफ्नो मौलिक बाटो तयार हुन सक्दछ। त्यो मौलिक बाटो जनताको बहुदलीय जनताले निर्देशित गरेको बाटोको आधारमा हामी हाम्रो मुलुकलाई हाम्रो पार्टीले परिकल्पना गरेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्पतर्फ डोर्याउन सक्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मैले यति यस्ता कुराहरू गरिरहँदा कतिपयले भन्ने गर्नुहुन्छ, परिवर्तन त भयो तर जनताको जीवनमा जनताले के पायो भन्नुहुन्छ। किनकि जनताको असन्तुष्टि प्रकट भइराखेको बेलामा जनताले केही पाएको छैन भन्ने कुरा त हो नि भन्ने खालको कुरा आउँदै गर्दछ। जनताले केही नपाएको भए एउटा तथ्यद्वारा म तपाईँहरूलाई सुनाउन चाहन्छु, जनताले केही नपाएको भए यो परिवर्तन कसरी सम्भव हुन्थ्यो? पञ्चायत अन्तिम समयमा नेपाली जनताको औसत आयु 54 वर्ष थियो। अहिले नेपाली जनताको औसत आयु 72 वर्ष पुगेको छ। जनताको जीवनमा केही परिवर्तन नभएको भए 54 वर्षबाट 72 वर्ष औसत आयु कसरी वृद्धि हुन सक्छ? त्यस अर्थमा लोकतन्त्रले जनताको जीवनमा परिवर्तन ल्याएको छ। त्यही परिवर्तनको जगमा जनताको औसत आयुमा वृद्धि भएको छ। तर हामीले जनतालाई यो सत्य अनुभूत गराउन सकेका छैन। किन सकेका छैनौँ भनेर भन्दाखेरि यहाँ चिन्तनमा डिप स्टेटको योजनाहरू छ। त्यसैले आधारमा नेपाली समाजमा अराजकता सिर्जना गरिरहेको छ, राज्यलाई कमजोर बनाइरहेको छ। र म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि आजको हाम्रो लोकतन्त्र किन कमजोर भएको छ भनेर भन्दाखेरि कुनै पनि मुलुकमा राज्य कमजोर हुने, जनता बलियो हुने दुनियाँमा कोही पनि हुँदैन। हामीले हाम्रो संविधानमा मौलिक हकका हिसाबले भन्ने पनि दुनियाँको उत्कृष्ट संविधान भन्न सक्ने संविधान बनाएका छौँ, तर त्यो मौलिक हकको कार्यान्वयन हामी किन गर्न सक्दैनौँ भन्दाखेरि राज्य सबल भएको छैन। राज्यको भुकुटी बलियो नभइकन मौलिक हक पनि कार्यान्वयन गर्न सकिँदो रहेनछ। हामीले रोजगारीको अधिकार मौलिक हकमा राखेका छौँ, तर त्यो रोजगारीको अधिकारलाई कसरी सीमित गरेका छौँ? 100 दिनको रोजगारी गरेर। 100 दिनको रोजगारी भन्ने कुरा आजको जमानामा त्यसले के हुन्छ भन्नु त? तर मौलिक हक पुरा गर्नका लागि केही न केही त भन्नु पर्यो। त्यस अर्थमा बेरोजगारहरूका लागि 100 दिनको रोजगारीको ग्यारेन्टी गर्दछौँ। गाउँपालिकामा सूचीकरण गर्नुहोस्, हामी 100 दिनको न्यूनतम ज्याला दिन्छौँ। यही हो नि अहिलेको राज्यको नीति। किन भन्दाखेरि राज्य कमजोर छ, सत्य होइन। अर्कोतिर सबैका लागि आवास, जसको आवास छैन आवास दिनु राज्यको कर्तव्य हो, संविधानले भन्दछ। त्यस अर्थमा हामी राज्य निर्माण, राज्यका तर्फबाट आवासको अधिकारलाई कसरी दिने गर्दछौँ भने हरेक वर्ष हरेक निर्वाचन क्षेत्रमा कम्तीमा यति नयाँ घर गरिबहरूका लागि बनाइदिने। जो आवास दिन्छ आऊ राज्यका तर्फबाट सहयोग प्राप्त गरेर भन्न हामी सकेका छैन, किन राज्यको सामर्थ्य त्यो रूपमा छैन। त्यसर्थ यस्ता प्रकारका मौलिक हकहरू हामीले तयार गरेका छौँ जसका लागि राज्यको सामर्थ्य वृद्धि गर्नु जरुरी छ। त्यस अर्थमा हाम्रो संविधान, हाम्रो लोकतन्त्रका लागि बलियो राज्य आवश्यक छ। तर डिप स्टेटको अवधारणाको प्रयोगबाट हाम्रो राज्यलाई कमजोर बनाउने खेल भएको छ। आज जुन प्रकारको सामाजिक अराजकता छ, यो सामाजिक अराजकता डिप स्टेटको परिणाम हो। तर हामी जनताको असन्तुष्टि भनेर त्यसलाई सामना गर्न खोजिराखेका छौँ। प्रायोजित हमला भइरहेको कुरा हामी बुझ्न सक्दैनौँ। र म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो पार्टी र हाम्रो पार्टी नेतृत्वका विरुद्ध जुन प्रकारको चौतर्फी हमला भएको छ, त्यो हमला के हाम्रा नीतिहरूमा कमजोरी भएर हो, हाम्रो नेतृत्वले गल्ती गरेकै कारणले हो, तथ्यले प्रमाणित गर्दैन। म तपाईँलाई भन्न चाहन्छु, नेपालको राजनीति कति अस्वस्थकर छ भन्ने कुराको एउटा दृष्टान्त शान्ति प्रक्रियामा आइसकेपछि नेकपा माओवादीले एउटा प्रचार अभियान चलाए। त्यो प्रचार अभियानभित्र हाम्रो पार्टी अध्यक्षको घर भनेर चाहिँ जावलाखेलको टेलिकमको बन्दै गरेको घरको फोटो छापे लामो समयसम्म। त्यसपछि मात्रै त्यो प्रचार खण्डित भयो जब त्यहाँ टेलिकमको अफिस स्थापना भयो। आम ग्रामीण क्षेत्रका मान्छेहरूका लागि त घरको नक्सा देखेपछि नेताहरूले त चौपटै गरेछन्, बर्बादै गरेछन् भन्ने कुराको धारणा बनाए। त्यही धारणाको जगमा हाम्रो पार्टी अध्यक्षलाई पहिलो संविधान सभामा चुनाव पनि हराए। के का आधारमा त भन्दाखेरि जावलाखेलको टेलिकमको बिल्डिङ देखाए। त्यस अर्थमा नेपालको राजनीति कस्तो छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अहिले तपाईँहरूले सुन्नु भएको छ, कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी भनेर हल्ला गर्ने प्रयत्न भइरहेको छ। तपाईँहरू अनुमान गर्नु, टेलिकममा कसको लगानी भन्ने कुरा चाहिँ एउटा राज्यको टेलिकम कम्पनीमा कसको लगानी भन्ने कुरा त पारदर्शी कुरा हो नि, जसले पनि खोज्न सक्ने, भेट्न सक्ने कुरा हो नि। तर प्रोपेगेन्डा गरिसकेपछि हामी कहाँ चाहिँ नेपालका राजनीतिज्ञहरू मात्रै होइन, भारतीय सञ्चार माध्यम पनि त्यसैका नाममा पुनराएको देख्छौँ हामी। तर म तपाईँलाई सुनाउन चाहन्छु, यदि साँच्चै तथ्य फेला पारेको भए सबभन्दा पहिले न्युज कसले बनाउँथ्यो भन्दाखेरि सिएनएनले बनाउँथ्यो, बीबीसीले बनाउँथ्यो। दुर्गा प्रसाई खोजेर चाहिँ बदनाम गर्नु पर्दैन थियो, पर्थ्यो। सत्ताको नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टीको अध्यक्षको लगानी विदेशी कम्पनीमा भन्ने कुराको तथ्य फेला पारेको भए बीबीसी र सिएनएनले छोड्थे, त्यो प्रोपेगेन्डाका लागि दुर्गा प्रसाई खोज्नु पर्दथ्यो। तर पनि हाम्रो समाज कस्तो छ भन्दाखेरि त्यसलाई विश्वास गरेर गाली गर्दछ। यतिसम्मको सामान्य चेतना पनि हामीले हाम्रो समाजमा निर्माण गर्न सकेका छैनौँ। त्यस अर्थमा जसले देशका लागि काम गर्दछ त्यसलाई रक्षा गर्न सकिएन भने स्वाभाविक रूपमा राष्ट्र निर्माणको बाटो अगाडि बढ्न सक्दैन। त्यस अर्थमा कुनै पनि नेताका माध्यम विरुद्धमा हुने हमला, कुनै पार्टीका विरुद्धमा हुने हमला त्यो नेता र त्यो पार्टीको मात्रै सरकारको विषय हो, समाजको विषय हुनु पर्दैन। कुनै पनि समाजलाई अगाडि बढाउने हो भने स्वाभाविक रूपमा हामीले त्यो प्रकारको सामर्थ्य निर्माण गर्नुपर्दछ। भ्रमपूर्ण सूचनाहरू, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनबाट समाज जुन प्रकारले आक्रान्त छ त्यसबाट समाजलाई जोगाउनका लागि बौद्धिक विमर्शको आवश्यकता पर्दछ। त्यो विमर्श हाम्रा विश्वविद्यालयहरूले गर्न सक्नुपर्दछ। त्यो ढङ्गले हामीले विश्वविद्यालयहरूलाई ज्ञान निर्माणको केन्द्र बनाउन सकेका छौँ छैन भन्दाखेरि बनाउन सकेका छौँ। तथ्यको परीक्षण गर्ने थलो हाम्रा विश्वविद्यालय बनिदिएको भए अनावश्यक गलत प्रोपेगेन्डाबाट हाम्रा नेताहरू भिक्टिमाइज हुनुपर्ने थिएन। त्यो सामर्थ्य हामीले जुटाउन सकेका छौँ छैन भन्दाखेरि जुटाउन सकेका छैनौँ। त्यस अर्थमा भविष्यको हाम्रा विश्वविद्यालयको हाम्रो बौद्धिक शक्ति कुन प्रकारको सामर्थ्य राख्नुपर्दछ भन्ने कुराका सन्दर्भमा मैले त्यो हिसाबले अगाडि बढ्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यति बेला हामी मुलुकका दुईवटा पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। चलन चल्तीको भाषामा भन्ने हो भने वामपन्थीहरू नमिलेर किन वामपन्थी र प्रजातन्त्रवादी मिले आउन भन्ने प्रश्न चाहिँ कतिपयका मनहरूमा पैदा हुने गर्दछ। नेपालको वामपन्थी आन्दोलनको दृश्य के हो भन्ने कुरा त यो सङ्गठन नै काफी छ। प्रगतिशील प्राध्यापक सङ्गठन तपाईँले नेपालका सबै वामपन्थीहरूको साझा सङ्गठन भनेर बनाएको होइन। तपाईँले कुनै दिन तिमीहरू यो सङ्गठनमा नबसेर जाऊ भनेर भन्नुभएको थियो। अहिले कुन वामपन्थी पार्टीको सदस्यहरू यो सङ्गठनमा बसेका छ भनेर देखाउन सक्नुहुन्छ? तपाईँले बिदा गरे हो र? तपाईँले हेला उसो गरेर पठाएको हो, अपमान गरेर पठाएको हो? पठाएको होइन। तपाईँहरू साझा साझा भन्दै गर्नुभयो, अर्काले चाहिँ आफ्नो आफ्नो बनाएर हिँडिसक्यो। र तपाईँहरू सबै हुनुहुन्छ, एउटा पार्टीप्रति आस्था राख्नेहरू हुनुहुन्छ, तर गीत गाउनु परेको छ हामी साझा हौँ।
साझा बन्नु पनि सक्नु भएको छैन, साझा भन्नु छोड्नु पनि भएको छैन। यो त आजको सत्य हो नि। तपाईँलाई साझा होइन एमाले बनाउनु हामीले भनेको पनि होइन, तपाईँले बनाएको पनि होइन। तर नेपालको वामपन्थी आन्दोलनको चरित्रले तपाईँले साझा बनाउँदा भन्दा भन्दै तपाईँहरू साझाको नाममा एक्लो भइसक्नु। सत्य त यही हो नि। त्यसर्थ नेपालको वामपन्थी आन्दोलनको यो यथार्थ धरातललाई तपाईँले गरेको मेहनत काम नलागेको यथार्थतालाई बुझेर पार्टीले अहिले अवलम्बन गरेको नीति त्यही यथार्थ धरातलको नीति हो। तपाईँहरू बोल्न सक्नु भएको छैन, पार्टीले बोलेको छ। सत्य यही हो। नेपालको वामपन्थीका नाममा रहेका विभिन्न समूहका बीचको सहकार्य असफल भइसकेको छ। सत्य त्यही हो। र म तपाईँलाई के कुरा बताउँ भनेर भन्दाखेरि हामीले प्रयत्न नगरे हो। पहिलो कुरा म तपाईँलाई बताउन चाहन्छु, हाम्रो आन्दोलनै भनेको के हो त भन्दाखेरि नेपालका साना साना घटकहरूलाई जोड्दै जोड्दै बनेको आन्दोलन हो एमाले आन्दोलन। झापा आन्दोलनबाट सुरु भएको यो आन्दोलन साना साना समूहलाई जोड्दा जोड्दै जोड्दा जोड्दै यो विशाल आन्दोलनमा विकसित भएको। अझ यसलाई विशाल बनाउँ भन्नका लागि हामी 74 सालको निर्वाचनमा फरक प्रकारको राजनीतिक कार्यदिशामा रहेको माओवादीलाई समेत चुनावी तालमेलका माध्यमबाट गठबन्धन गरिकन सँगै चुनाव लडेर जनताको अपार विश्वास प्राप्त गरेर एउटै पार्टी बनाएको होइन नेकपा चल्यो त। त्यो नेकपाले के गर्यो त भन्दाखेरि जो आएका थिए तिनीहरू त गए गए, सँगसँगै हामीलाई पनि लिएर गए। सत्य त यही हो। आएका गएको भए त्यति फरक पर्दैन थियो, आएर हामीलाई पनि लिएर गए, हाम्रो पार्टीलाई विभाजन गरिदियो। यो पार्टीमा लामो समयसम्म नेतृत्व गरेका माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम आदि इत्यादि, मैले नाम लिनै पर्दैन। प्रचण्डको सङ्गत गर्दा गर्दै पार्टीलाई तोड्ने फोड्ने ठाउँमा पुगे। प्रचण्डले आफूले त आन्दोलन बिगारे बिगारे हाम्रै पार्टी बिगार्ने कामको अगुवाई गरे। त्यसका बावजुद पनि 79को चुनाव पछाडि गठबन्धन भत्काउनु पर्दछ भन्ने मान्यताका आधारमा जसले गठबन्धन छोड्दछ त्यसलाई प्रधानमन्त्री दिने नीति बनाएपछि बालुवाटार छोडेर कोटेश्वर प्रचण्ड आएपछि प्रधानमन्त्री दिया होइन, काम लाग्यो। 1.5 महिनामै पुरानै गठबन्धनमा फर्क्यो। हामीले नखेले होइन, आफै गए। त्यस पछाडि करिब 6 महिना 9 महिना पछाडि फेरि हामीलाई बोलाएर के भन्नु थाल्यो त भन्दाखेरि, तपाईँलाई सुन्दाखेरि पनि रमाइलो लाग्छ होला जस्तो लाग्छ, म आफै बाटोमा थिएँ। प्रचण्ड के भयो त भन्दाखेरि विगतमा मैले नेकपा एमाले बुझ्न सकेका रहेनछु, एमाले भित्र तपाईँहरूलाई नै भरोसा गर्नुपर्ने रहेछ। सङ्घर्ष गर्दा पनि केपी कमरेडसँगै, सम्झौता गर्दा पनि केपी कमरेडसँगै गर्नुपर्ने रहेछ। अरूमाथि भरोसा गरेर मैले गम्भीर भुल गरेँ, मैले आज महसुस गरेको छु, अब त्यस्तो हुँदैन भने। गल्ती गर्नेले महसुस गरेपछि विश्वास गर्नुपर्छ जस्तो लाग्यो। त्यति मात्रै भने भए त एउटा कुरा हुन्थ्यो। थप के भने त भन्दाखेरि म त विद्यालय पढ्दादेखि नै देशभक्त मान्छे, मेरो रगतमा त देशभक्ति भावना छ, तर हेर्दा हेर्दै त म चाहिँ दुनियाँका नजरमा त राष्ट्रघाती जस्तो बन्न थालेँ। नेकपा एमालेसँग सहकार्य गर्यो भने मलाई देशभक्त देख्छन्, एमालेबाट टाढिए भने त मलाई चाहिँ विदेशीको पशु पिछलको भनेर चाहिँ आरोप लगाउँछन्, म त देशभक्त भएर मर्न चाहन्छु भन्न थालेँ। प्रधानमन्त्री भएको मान्छेले त्यस्तो भावना प्रकट गरेपछि विश्वास गर्नु पर्दछ भनेर फेरि प्रधानमन्त्री स्वीकार्यो। बुझ्नुभयो? त्यस पछाडि नीति बनाउँदा पनि छलफल छैन, बजेट बनाउँदा पनि छलफल छैन, गाडी जति एमाले नै स्वार्थ जति माओवादीका। अझ हामीले कतिसम्म भन्यौँ भने सहकार्य हुन्छ भने यो मन्त्रालय त्यो मन्त्रालय नगरौँ, जे जे माग्छन् प्रचण्डलाई दिउँ भनेर दिने काम पनि गर्यो। तपाईँलाई पनि चित्त बुझेन होला, सबै महत्त्वपूर्ण मन्त्रालय अरूलाई दिएर सरकारमा के बस्यो भन्ने पनि लाग्यो होला। तर हामीले गठबन्धनको राजनीति भत्काएर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कोसिस गरौँ भनेर भने हो। तर जब नरेन्द्र मोदी तेस्रो कार्यकालको प्रधानमन्त्रीको शपथ खाँदै हुनुहुन्थ्यो, दिल्लीमा पुगेर आइसकेपछि उहाँले के भन्नु थाल्नुभयो, अब राष्ट्रिय सरकारको खाँचो छ भन्नु थाल्नुभयो। त्यसपछि हामीलाई प्रचण्डको व्यवहार त हामीले पटक पटक बेहोरिसकेका थियौँ, किन यो राष्ट्रिय सहमतिको सरकारको कुरा गर्दैछन् भन्ने कुरा गरेपछि अब हामीले चाहिँ कङ्ग्रेससँग पनि छलफल गरौँ त के रहेछ, यिनी कुनै चालमा छन् भने कङ्ग्रेससँग पनि छलफल गर्दैछन् भन्ने कुराको आकलन गरेपछि जब हामीले कङ्ग्रेससँग छलफल गर्न थाल्यौँ, कङ्ग्रेसलाई त तपाईँ हामी मिलेर सरकार बनाउँ भनेर प्रस्ताव राखेको रहेछ। त्यसपछि हामीले कङ्ग्रेसलाई सोध्यौँ के माओवादीसँग जाने हो त भन्दाखेरि पटक पटक धोका दिएको छ, के जाने, माओवादीसँग हामी जाँदैनौँ, बाहिर बस्छौँ भनेपछि अर्को विकल्प छ कि छैन भन्ने कुरा गर्दाखेरि तपाईँ तयार हुनुहुन्छ भने हामी तपाईँहरूको साथमा चाहिँ जान तयार छौँ भनेपछि हामीले दुई पार्टी मिलेर नयाँ समीकरणको यात्रा थालेका छौँ। तर खेल कस्तो छ भनेर भन्दाखेरि हरेक महिना सरकार परिवर्तनको हल्ला चलाइन्छ। त्यो हल्ला कसले चलाउँछ? पुष्पकमल दाहाल प्रचण्डले चलाउँछ, अरू कसैले चलाउँछ? कङ्ग्रेस र एमालेको नेतृत्वका रूपमा सहमति हुन्जेलसम्म यो सरकार हल्लिनेवाला छैन। हल्ल्यो भने दुईटा पार्टीका बिचको असहमति नै हल्लिन्छ, तर हल्लाउने काम कहाँबाट भइरहेको छ भन्दाखेरि प्रोपेगेन्डाबाट, काम गर्ने वातावरण निर्माण गर्न नदिने, मुलुकलाई सधैँ अस्थिर बनाइरहने, यो प्रकारका गतिविधिहरू तपाईँहरूले देखिराख्नु भएकै छ। मैले तपाईँहरूलाई भनेको अप्राकृतिक गठबन्धन भन्न आरोप लगाइयो, यो त दसैँ पछाडि ढल्छ। नेपालको प्रशासनहरू दसैँका समयमा एक प्रकारले सरकारको आदेश मान्नु छोडिसकेका छन्। अनेक तरिकाद्वारा फेरि हामीले चाहिँ यो ढल्दैन भन्ने कुरा स्थापित गर्नु पर्यो। पछि फेरि के भन्न थाल्यो, यो सहकारी प्रकरणमा रवि लामिछानेलाई समातेपछि त विद्रोह हुन्छ, विद्रोह पछाडि यो सरकार ढल्यो ढल्यो भन्यो। रवि लामिछानेको अनुसन्धान प्रक्रिया अगाडि बढ्यो, सरकार त ढलेन त। त्यसपछि के भन्न थाल्यो, यो प्रधानमन्त्री अब भारत भ्रमणमा नगइकन चीन भ्रमणमा गए, चीनमा गएर बिआरआईमा सम्झौता गरेर आउँछु, त्यसपछि यो सरकार त ढल्यो ढल्यो भने। तर हामी नेपाली काङ्ग्रेस र हामी मिलेरै बिआरआई फ्रेमवर्क तयार गऱ्यौँ, सहमति गऱ्यौँ, सरकार त ढलेन त। त्यसपछि अहिले फेरि के भन्यो, नयाँ वर्ष पछाडि त यो सरकार जान्छ। फेरि हामीले भन्नु पर्यो यो सरकार नयाँ वर्षपछि पनि जाँदैन भनेर दुईटा पार्टी छलफल गरेर फेरि घोषणा गर्नुपर्ने अवस्थामा पुर्यायो। भन्दाखेरि नेपालको राजनीतिलाई कसरी अस्थिर बनाइएको छ भन्ने कुराको योभन्दा अर्को कुनै दृष्टान्त हुन्छ? त्यसर्थ मैले तपाईँहरूलाई भन्न चाहेको कुरा के हो त भन्दाखेरि नेपालको राजनीतिलाई अस्थिर बनाएर स्वार्थको रोटी सेक्ने जो गलत प्रवृत्ति र परम्परा छ, त्यो परम्परालाई तोड्नु जरुरी छ। त्यस अर्थमा हामीले गएको वर्ष पार्टी स्थापना दिवसको अवसरमा महाधिवेशन परिषदको आयोजना गरिकन एउटा सङ्कल्प गरेका छौँ, अठोट गरेका छौँ, अब यो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्ने। यो नेपालको राजनीतिमा जबसम्म गठबन्धनको राजनीति रहन्छ, मिलिजुली राजनीति रहन्छ, नीतिगत नेतृत्व सम्भव हुँदैन। नीतिगत नेतृत्व बिना तीव्र विकास पनि सम्भव हुँदैन। तीव्र विकास गर्नका लागि एकल नेतृत्वको स्थिर सरकारको आवश्यकता पर्दछ। र हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि आज भारत र चीन तीव्र गतिमा आर्थिक विकास किन हासिल गरे भनेर भन्दाखेरि उनीहरूका तथ्य नै हाम्रो भविष्यको बाटो बन्न सक्दछन् भन्ने मलाई लाग्दछ। चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर त्यही समयमा हाम्रो मुलुकमा देश किन बनेन? यही अस्थिर राजनीतिका कारणले बनेन। यो अस्थिर राजनीतिलाई बदल्ने हो भने अब मुलुकलाई नीतिगत ध्रुवीकरणतर्फ लैजानुपर्दछ। त्यस अर्थमा अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलतर्फ मुलुकलाई अगाडि बढाउनु पर्दछ। मैले यसो भनिरहँदा कतिको टाउको दुख्ने गर्दछ। जनताको बहुदलीय जनमत भन्ने पार्टीले अब धेरै दलहरू होइन, बलिया दलहरू भन्यो भन्ने अर्थमा चाहिँ टिप्पणी गर्ने गर्दछन्। जनताको बहुदलीय जनमतले कतिवटा दल भनेर चाहिँ भन्ने गर्दैन, प्रतिस्पर्धाको छनौटको प्रणालीको कुरा पनि गर्ने गर्दछ जब जब पर्दा हुन्छ। पुँजीवादी दुनियाँमा अमेरिका जस्तो मुलुकमा दुईटा पार्टीका बीचको प्रतिस्पर्धाले अमेरिकी लोकतन्त्र अगाडि बढ्न सक्ने, संसदीय प्रजातन्त्रको जननीमा सयौँ वर्षदेखि लेबर पार्टी र कन्जर्भेटिभ पार्टीका बीचको प्रतिस्पर्धाले डेमोक्रेसी अगाडि बढ्न सक्ने, नेपालमा चाहिँ नाना भाँतिका राजनीतिक दलहरू एउटै उद्देश्य बोकेका दर्जनौँ दल आवश्यक छ। समाजवाद भनेको छ अनेक प्रकारका हाँगाबिगा, यसो हुने गर्दछ। एउटा लक्ष्य, एउटा शक्ति। पुँजीवाद च्याउने हो भने एउटा शक्ति, समाजवाद च्याउने हो भने अर्को शक्ति, यथास्थितिवादमा रहने हो भने अर्को शक्ति। आखिर बाटो त त्यही होला नि। एउटै उद्देश्यमा आधारित अनेक प्रकारका दलहरू मलाई लाग्दछ यो समाजलाई अगाडि बढ्नका लागि बाधा पुर्याउने चिन्तन मात्रै हो। त्यस अर्थमा एउटा विचार, एउटा लक्ष्य, एउटा पार्टी, बलियो पार्टी, निर्णायक शक्तिका रूपमा सुदृढ पार्टी समाजवादको यात्राका लागि अपरिहार्य छ भन्ने चिन्तनलाई जबसम्म हामीले आत्मसात गर्न सक्दैनौँ, सधैँभरि यही अस्थिरताको गोलचक्करमा नेपाली समाज फसिरहन्छ र जनतामा निराशा पनि रहन्छ। यो निराशालाई तोड्ने हो भने त्यो सामर्थ्य हामीले विकसित गर्नै पर्दछ। हामीले हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्ने आँट र सामर्थ्य गर्नै पर्दछ। यो सबै मैले तपाईँहरूका बिचमा किन राखेँ? विचार र ध्रुवीकरणमा तपाईँहरूको सहयोगको अपेक्षा छ। नेपाली समाजलाई सधैँभरि राजनीतिक द्वन्द्वको भुमरीमा रमलिरहने कि आर्थिक सामाजिक विकासको दिशामा केन्द्रित गर्ने? अब नेपाली समाजलाई राजनीतिक द्वन्द्वको भुमरीमा होइन, त्यसबाट बाहिर निकालेर आर्थिक सामाजिक विकासको दिशामा केन्द्रित गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि तपाईँहरूले नीतिगत नेतृत्व गर्नका लागि भूमिका खेल्नु पर्दछ। प्राज्ञिक क्षेत्रले त्यो हैसियत, त्यो सामर्थ्य निर्माण गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो शैक्षिक क्षेत्र चरम अराजकताबाट गुज्रेको छ। मैले तपाईँहरूलाई बताइरहनुपर्छ भन्नु मन लाग्दैन। हामीले अनेक नीतिका अभ्यासहरू गरिरहेका छौँ। बहुविश्वविद्यालय बनाए, क्षेत्रीय विश्वविद्यालय बनाए, हरेक विश्वविद्यालयलाई एउटा मानक अन्तर्गत अगाडि बढाउनु पर्दछ भन्ने मान्यता राख्यौँ, तर सबै उस्तै उस्तै त्रिभुवन विश्वविद्यालयका बचेरा जस्तो खोज्यो भने फरक केही पनि छैन। क्षेत्रीय विश्वविद्यालय बनायो, सम्बन्धन दिन काठमाडौँ आइपुग्यो, कुनै क्षेत्रीय छैन। स्रोत व्यवस्थापनको आधार के भन्दाखेरि सम्बन्धन, प्राज्ञिकता बन्न सकेन। सम्बन्धन जब विश्वविद्यालयको स्रोत निर्माणको आधार बन्दछ, त्यसले प्राज्ञिक नेतृत्व गर्न सक्दछ, के गर्न सक्दैन? आज हाम्रो विश्वविद्यालय किन कमजोर भए? जब सम्बन्धनलाई स्रोत निर्माणको आधार बनाउँछौँ, विश्वविद्यालयहरू आफ्नो नीतिबाट होइन, सम्बन्धनको नीतिबाट निर्देशित हुन थाल्दछ। त्रिभुवन विश्वविद्यालयको हालत पनि त्यही हो, अन्य विश्वविद्यालयको हालत पनि त्यही हो। जहाँबाट पैसा आउँछ त्यसका लागि नीति बनाउने कुरा सुरु हुन्छ। अर्कोतिर स्वाभाविक रूपमा हामीले सर्टिफिकेट तह विस्थापन गरेर +2 बनायौँ। विश्वविद्यालयको भार कम गर्ने भन्ने योजना अन्तर्गत 12सम्मको शिक्षालाई आधारभूत शिक्षाका रूपमा लैजानु पर्दछ भनेर हामीले माध्यमिक शिक्षाको अङ्ग बनायौँ।
भयो के भन्दाखेरि 11, 12को शिक्षा चाहिँ कस्तो शिक्षा बन्यो त भनेर भन्दाखेरि त्यो वास्तवमा भन्नुहुन्छ भने एक प्रकारले भन्यो भने औपचारिक शिक्षाको आधार बनिसक्यो। 11, 12 पढाउने के हुन्छ त भन्दाखेरि कोटा प्रणालीभित्रका प्राध्यापकहरूले पढाउने ठाउँ बनेको छ। जो सबभन्दा निराश छन् उनीहरूले युनिभर्सिटीका लागि जनशक्ति आपूर्ति गर्दछ। त्यसपछि हाम्रा युनिभर्सिटी बलिया हुन्छ। जो हाम्रो राज्यको शिक्षा प्रणालीभित्र सबभन्दा कम सेवा सुविधा प्राप्त भएको चिजले तयार गरेको जनशक्तिको जगमा हाम्रा विश्वविद्यालय खडा भएको छ। त्यो विश्वविद्यालय प्राकृतिक नेतृत्व गर्ने सामर्थ्य निर्माण गर्न सक्दछ। त्यसर्थ अनेकतर्फ विसङ्गतिपूर्ण अवस्था छ। र आजको शिक्षाको कुराकानी गर्नुहुन्छ भने 20-22 दिन भयो शिक्षकहरू सडकमा छन्। अवस्था के छ? शिक्षकका सबै माग जायज हुन् भनौँ भने राज्य चल्दै चल्दैन, माग गलत छन् भन्यो भने राज्य चल्दैन। आजको सत्य यही हो नि। सही छन् भनौँ कुरा गर्न सकिँदैन, गलत छन् भनौँ आगो त्याग्न सकिँदैन। हामी के बनाइराखेका छौँ? हामी हाम्रो समाजलाई कस्तो बनाइराखेका छौँ? आखिर राज्य भनेको त नागरिकहरूको राज्य होला नि त। राज्यसँग चाहिँ मेरा लागि गरिदियो, अरू जेसुकै भए हुन्छ भन्ने कुरा नागरिकले सोच्न सक्दछ। त्यसमाथि प्रबुद्ध वर्गले त्यस्तो प्रकारको चिन्तन राख्यो भने त्यो समाज असफल नभएर कुनै समाज हुँदैन। त्यस अर्थमा हामीले सदैव के कुरा सोच्नु पर्दछ भन्दाखेरि आफ्नो पेसागत वर्गीय हितको कुरा गर्दा राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्नु सक्नुपर्दछ। तब मात्रै त्यो देशले विकास र समृद्धिको सफल यात्रा गर्न सक्दछ। जबसम्म देशको प्रबुद्ध वर्गले आफ्नो स्वार्थका लागि राष्ट्रिय स्वार्थलाई बिर्सन्छ, देश बन्न सक्दैन। यो सत्यलाई हामीले मनन गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मलाई लाग्दछ तपाईँहरू त्यो प्रकारको चिन्तन मननका साथ नेपालको शिक्षा व्यवस्थालाई नेतृत्व गर्ने, एक प्रकारले हाम्रो पार्टीले नेपालको उच्च शिक्षा कस्तो हुनुपर्दछ भनेर भन्दाखेरि तपाईँहरूले कस्तो दृष्टिकोण बनाउनुहुन्छ भन्ने कुराका आधारमा हामीले दृष्टिकोण प्रस्तुत गर्न सकिन्छ। हाम्रो दृष्टिकोणका आधारमा तपाईँहरू होइन, तपाईँहरूले प्राप्त गरेको ज्ञानको संश्लेषणको जगमा हामीले नेपालको उच्च शिक्षालाई निर्देशित गर्न सकियोस्, तर त्यसो हुन सकेको छैन। वास्तवमा हाम्रो विश्वविद्यालयहरू एक प्रकारले भन्नु छ भने जागिर खाने जनशक्ति उत्पादन गर्ने कुरामा हामी सफल भयौँ। नेपालमा जागिरका लागि जनशक्तिको अभाव छैन, तर राष्ट्र निर्माणका लागि जागिरदारले मात्रै राष्ट्र निर्माण हुन सक्दैन। उद्यमशीलता, सृजनात्मकता, इनोभेसन, व्यावसायिकता समाजका लागि अपरिहार्य हुने गर्दछ। त्यो प्रकारको सामर्थ्य हाम्रो विश्वविद्यालय शिक्षाबाट हामीले हाम्रा विद्यार्थीहरूमा पैदा गर्न सकेका छौँ कि छैनौँ भन्दाखेरि जागिर पाएन भने निराश हुने जनशक्ति तयार गरेर हामी सफल समाजको निर्माण गर्न सक्छौँ। त्यस अर्थमा हामीले उच्च शिक्षालाई पनि रिभ्यू गर्नु आवश्यक छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र शिक्षा विकासको सन्दर्भमा हाम्रो आधार के हो त, मापदण्ड के हो त भन्दाखेरि बदलिएको उत्पादन सम्बन्ध मार्क्सवादी दृष्टिकोणका हिसाबले भन्नुहुन्छ भने क्रान्ति भनेको के हो त भन्दाखेरि राज्य सत्ताको नेतृत्व र उत्पादन सम्बन्धमा हुने परिवर्तन नै क्रान्ति हो। त्यस अर्थमा हामी राजनीतिक क्रान्ति पछाडिको समाजको विकासको कुरा गर्दैछौँ भने हामीले अब विश्वविद्यालयको शिक्षाका सन्दर्भमा के कुरा सोच्नुपर्दछ भन्दाखेरि बदलिएको उत्पादन सम्बन्धका लागि आवश्यक पर्ने जनशक्ति विकासको योजना, हाम्रो शिक्षा विकासको योजना गर्नुपर्दछ। तर म कसो देख्ने गर्दछु भन्दाखेरि मैले धेरै पटक भन्ने गर्दछु, एक समय हामी कहाँ त्रिभुवन विश्वविद्यालयमा आएर चाहिँ एजुकेसन क्याम्पसको सम्बन्धन लिनु पर्यो भनेर यति लहर चल्यो, गाउँ गाउँमा कस्बा कस्बामा एजुकेसन क्याम्पस। त्यति बेला मैले भने अब यो एजुकेसन क्याम्पस खोल्नुभयो भने 5 वर्ष पछाडि तपाईँहरूले चाहिँ धोका खानुहुन्छ है। आज एजुकेसन क्याम्पसहरूमा विद्यार्थी छैन, शिक्षकहरू बेरोजगार हुनुभएको छ, सामुदायिक क्याम्पसहरू थला परेका छन्। जसले रूपान्तरण गर्न सके नयाँ विद्यार्थी लिएर बसेका छन्, जसले गर्न सकेन थला परेका छन्। त्यसपछि हामी कहाँ थियौँ? नयाँ प्रकारको संविधान जारी भएपछि अहिले कानुनका क्याम्पसहरू खोल्ने लहर चलेको छ। एउटा समयसम्म त थेग्ला, त्यसपछि उनीहरू थला पर्ने हो। नेपालमा जब वित्तीय उदारीकरणको लहर चल्यो र निजी बैङ्कहरू आए, त्यसपछि कमर्स पढ्नेहरूको होडबाजी सुरु भयो। अहिले सबभन्दा धेरै विद्यार्थी कहाँ छन् भन्दाखेरि वाणिज्य शास्त्र पढ्नेमा छ। यो पनि कहिलेसम्म? हरेक चिजको एउटा सीमा हुन्छ भन्ने कुरा जब हाम्रा नीति निर्माताहरूले विश्लेषण गर्न सक्दैन, विवेचना गर्न सक्दैनन्, विश्वविद्यालयको भविष्य उज्यालो हुँदैन। त्यसर्थ विश्वविद्यालय भनेको कस्तो हुनुपर्छ भन्दाखेरि कम्तीमा 2 दशकको योजना पहिले बनाउन सक्नुपर्दछ। 2 दशक पछाडिको जनशक्ति कस्तो आवश्यकता पर्दछ, अनुसन्धानमा आधारित भएर योजना बनाउने र त्यसका आधारमा संस्थाहरू र पाठ्यक्रम पाठ्यपुस्तक विकास गर्ने सामर्थ्य राख्नुपर्दछ। तर त्यो काम हामी गरिराखेका छौँ छैनौँ भन्दाखेरि गर्न सकेका छैनौँ। त्यही कारणले हामी लथालिङ्ग अवस्थामा छौँ। अब यो सबै चिजमा म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, प्रगतिशील प्राध्यापक सङ्गठन त्यो दृष्टिकोणको वाहक बन्नुपर्दछ, अगुवाई गर्नुपर्दछ। हाम्रो समाज रूपान्तरणको विकासको पार्टी नीतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, प्राकृतिक एउटा फिडब्याक दिने, नेतृत्व गर्ने एउटा महत्त्वपूर्ण सङ्गठनका रूपमा यसले आफ्नो भूमिका खेल्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र स्वाभाविक रूपमा बन्द सत्रमा तपाईँहरू हुनुहुन्छ, विगतका कामहरूको गहिरो समीक्षा गर्नुहुनेछ, भविष्यका लागि व्यवस्थित कार्ययोजना तर्जुमा गर्नुहुनेछ र आफ्नो सङ्गठनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सक्ने, सङ्गठनलाई एकताबद्ध रूपमा राख्न सक्ने क्रियाशील सक्षम नेतृत्व निर्वाचित गर्ने कुरामा सफलता हासिल गर्नुहुनेछ। पार्टीका तर्फबाट तपाईँलाई सहयोग गर्नका लागि कमरेड पार्वती रावल तपाईँहरूका बिचमा हुनुहुन्छ र उहाँलाई पनि सहयोग गर्नका लागि हाम्रो पार्टीका तर्फबाट जनसङ्गठन समन्वयको प्रमुख भानुभक्त ढकाल कमरेडलाई पनि आवश्यक पऱ्यो भने सहयोग गर्नुहोला भनेर भनेको छु मैले। तर मलाई लाग्दछ पार्टीका तर्फबाट तपाईँहरूलाई सहयोग आवश्यक परिरहँदैन, तपाईँहरू आफै त्यो भूमिका खेल्न सक्नुहुन्छ र मेरो तपाईँहरूसँग आग्रह छ, यो प्राकृतिक थलोलाई तपाईँहरूले सहमतिका आधारमा नेतृत्व निर्वाचन गरिकन उदाहरणीय रूपमा आफूलाई प्रस्तुत गर्नुहुनेछ र पार्टीका तर्फबाट पार्टीको सोचहरू के छ भन्ने कुराका सन्दर्भमा तपाईँहरूले अन्यत्र बयान दिनुपर्ने आवश्यकता छैन। पार्टीको तर्फबाट प्रतिनिधिका रूपमा पार्वती रावल हुनुहुन्छ, उहाँले जे भन्नुहुन्छ त्यसलाई पार्टी दृष्टिकोणका रूपमा तपाईँहरूले बुझ्नुहुनेछ, पार्टीको धारणाका रूपमा बुझ्नुहुनेछ। बाहिर बाहिर कसले के भन्छ भन्ने कुराका आधारमा तपाईँहरूले पार्टी दृष्टिकोण बुझ्नुहुने छैन। किनभने पार्टीलाई जे लाग्दछ हामी पार्वती रावलका माध्यमबाट तपाईँहरूका बिचमा सम्प्रेषण गर्नेछौँ। यही कुरा म तपाईँहरूका बिचमा राखेर यो अधिक सम्मेलनको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।